तालचोक बेगनासताल रोडमा चाहिँ तालचोकबाट काम सुरु भएको छ। यहाँ चाहिँ साइडमा फुटपाथको लागि ब्लक बिछाउने काम गरिरहेको छ। तालचोकमा चाहिँ one side one lane pitch भएको छ बेगनासताल जाने बाटोमा। हेर्नुहोस्, पिच पनि गरिसकेको छ तालचोक क्षेत्रमा वान साइड। यो सिसुवा बेगनासताल सडक खण्ड अन्तर्गतको तालचोकको सबभन्दा लास्ट पोइन्ट हो। वान लेन पिच भएछ, बाटो राम्रै छ। पारी पनि सबै एरिया छुट्याइसकेको छ। हेर्नुहोस्, सिसुवा बेगनासताल सडक खण्ड। यो चाहिँ डायमन्ड स्कुल हो यो। यहाँसम्म पिच भएको छ। डायमन्ड स्कुलबाट अलिकति तल 50 मिटरसम्म पिच भएको छ, त्यहाँबाट उता चाहिँ पिच भएको छैन। हेर्नुहोस्, यहाँ चाहिँ पिच चाहिँ भएको छैन, पिच गर्ने क्रममै छ। यो चौतारो पनि बिचमै छ, यतातिर चाहिँ केही भएको छैन। एउटा ठुलो खोलाको यो डाइभर्सन छ यहाँ। यो सिसुवा चोक हो, यहाँ त केही पिच छैन, सिसुवा चोकसम्म पिच भएको छैन। सिसुवा बेगनासताल सडक खण्डको डायमन्ड स्कुल तालचोकदेखि डायमन्ड स्कुलसम्म पिच भएको छ, त्यहाँबाट तल चाहिँ सिसुवासम्म पिच भएको छैन। यस्तै बाटो बनाइराखेको छ, धुलै धुलो छ। सिसुवा चोक यहाँसम्म पिच भएको छैन र सिसुवा चोकबाट अलिकति तलसम्म चाहिँ पिच भएको छ। हेर्नुहोस्, अलिकति तलसम्म पिच छ। यो साइडमा बाटो केही पनि भएको छैन, पहिला जस्तो थियो त्यस्तै छ। अलिअलि चाहिँ माथि ग्राभलहरू थुपारेर राखेको छ। हेर्नुहोस्, खासै केही भएको छैन। हेर्नुहोस्, बेगनासताल सिसुवा रोड अस्तव्यस्तै छ। यहाँ चाहिँ डाइभर्सन चाहिँ बनाएको छ तर कम्प्लिट छैन। खोला मात्रै, खोलाको साँध मात्रै बनाएको छ, अहिलेसम्म केही पनि खासै बनाएको छैन। यो त पहिले नै बनाएको थियो। यो खोला चाहिँ दिपाङ खोला, दिपाङ तालबाट आएको खोला हो। यहाँ पनि खासै काम चाहिँ भएको छैन। यो खोला चाहिँ दिपाङ खोला हो, दिपाङ तालबाट आएको खोला हो। यो चाहिँ तिर्काङ भन्ने ठाउँ हो। यहाँ चाहिँ पहिलाकै पिच छ, खासै केही भएको छैन। यो चाहिँ प्रादेशिक जनरल तथा सर्वरोग अस्पताल। यो तलको चाहिँ प्रयोगशाला हो, प्रयोगशालाको चाहिँ ढलान भएको छ। यो मोहरिया चोक, यहाँ पनि केही काम भएको छैन, अलिअलि कोतार्ने बाहेक खासै काम भएको छैन। यो मोहरिया चोक, यो मोहरिया हो। यो बेगनासतालको नहर, यो ठाउँलाई नहर चोक भनिन्छ। यहाँ चाहिँ ठुलो नहरलाई कटाएर डाइभर्सन बनाइसकेको छ। बेगनासतालको कुलो, बेगनास नहर।
हेर्नुहोस्, यो नहरले चाहिँ बेगनासतालबाट पानी लगेर सिँचाइ गर्छ। तल क्युबेसीको फाँट पुरै सिँचाइ यही नहरले गर्छ। निकै सफा छ यो नहर पनि। यतापट्टि चाहिँ केही पिच गरेको छैन। यो निकै छोटो बाटो छ, 3 किलोमिटर जति होला। त्यही पनि भ्याउन 3-4 वर्ष लागेको छ, अझै भ्याउने सुरसार छैन। अर्को बस पार्क छ। यो बेगनासतालको अन्तिम लास्ट पोइन्ट। हेर्नुहोस्, यो खोलो हो, खुदी खोला। यो बेगनासतालबाट आएको आउटलेट खोलो। यो खोलो पछि गएर खुदी खोलो भन्छ। यहाँ चाहिँ बल्ल एउटा डाइभर्सन नि बन्न सकेको छैन। यो बेगनासताल बजार हेर्नुहोस्, बाटो बिजोग छ।